सम्पूर्णलाई स्वागत गर्दै आज फेरि पनि NH10 को छोटो अपडेट लिएर हजुरमा आज आएको छु। अम्मा गाडी कुदिरहेको छ NH10मा चाहिँ 27 माइलबाट चाहिँ भिडियो स्टार्ट गरेको छु। गाडी एकदमै बाक्लो छ अहिले। अहिले भने चाहिँ म 28 माइल आइपुगेँ र 28 माइलमा पनि तपाईँले हेर्नु सक्नुहुन्छ बाटो एकदमै राम्रो छ, एकदमै ठुलो भएको छ। यहाँ चाहिँ अलिकति आमामा धुलो चाहिँ उड्छ हो। बाटो चाहिँ एकदमै दामी अनि ठुलो चौडोदार भएको छ। बाटो प्राय एकदमै राम्रो छ। टिस्टा पनि एकदमै शान्त छ, एकदमै सफा पनि भइसकेको छ अहिले चाहिँ। अब यहाँनिर चाहिँ हो अलिकति अप्ठ्यारो, रोड दबिएको छ। यहाँनिर पनि काम सुरु गर्दै रहेछ। मिसिनहरू लिएर आएको छ, के को लागि हो साइड। यो चाहिँ एकदम यो एरिया पनि एकदमै डेन्जर जोनै भनौँ न, दबिएको छ। र अब नै हो काम स्टार्ट गरिहाल्नुपर्छ, नत्र भने फेरि काम सुरु गरेन भने बर्खामा जेसे थिए हो। र अब भने चाहिँ 29 माइल पुग्न लागे र त्यहाँ पनि हेर्नुहोस् है साथीभाइ बाटो के कस्तो छ तपाईँहरूलाई म देखाउने छु। गाडी चाहिँ आज एकदमै पातलो छ। अरू बेलाको भन्दाखेरि आज चाहिँ गाडी एकदमै पातलो छ। र 29 माइल आइपुगे। टु विलर्सलाई चाहिँ एकदमै साह्रो पर्छ है। र यो ठाउँ ठाउँमै पुरा दबिनु थालिहालेको छ, जग्गा नै अब ठिक छैन।
मैले हेर भनेको हेर्नु ल।
यहाँनिर पानी पलाउँछ कि त्यसले गर्दाखेरि चाहिँ रोड दबिहाल्छ। आम्मा, एकदमै टु विलर्सलाई चाहिँ साह्रो पर्छ, अरूलाई चाहिँ केही छैन। एकदमै धुलो उठ्छ। पर 28 माइल अनि यहाँनिर 29 माइल अनि अब यहाँ अगाडि 29 र गेल खोला बिचमा पनि एकदमै धुलो उठ्छ। एकदमै दामी भइरहेको छ टिस्टा नदी पनि। यहाँ पनि हेर्नुहोस् है, बाटो राम्रै छ। अलिकति अहिले चाहिँ अस्ति चाहिँ पानी रोडमै बग्दै थियो, अहिले चाहिँ ड्रेनमा बगिरहेको रहेछ। आमामा, ठुलो गाडीहरू बिस्तारै हिँड्दैन। भिज्यो, हामीलाई अलिकति भिजायो अहिले ठुलो गाडीले। र अब चाहिँ मेन लोकेसनमा पुग्न आँटे। अस्ति जुन बाटो बन्द 3 दिनको लागि भएको थियो, मुख्य कारण चाहिँ यहाँनिरको हो। र फिलहालको अवस्था के कस्तो छ तपाईँहरूले पनि हेर्नुहोस् यहाँको। बाटो एकदमै क्लियर छ, जग्गा जग्गा अलिकति गाडी बेसी हिँडेकोले चाहिँ दबिएको छ, नत्र भने बाटो एकदमै क्लियर छ साथीभाइहरू। तपाईँहरू जोही कोही पनि आज यात्रा गर्न चाहनुहुन्छ भने एकदमै बाटो क्लियर छ अनि एकदमै गाडी पनि एकदमै पातलो छ। मैले तपाईँहरूलाई बारम्बार भनिहालेँ हो, एकदमै सेफ छ आजको राइड चाहिँ।